चिरे बनाउनुपर्छ मासु, बफाइराख्नुपर्छ त्यो आन्द्रा भुँडीलाई। चिरे बनाउनु अब होइन, तिमीले बनाउने? त्यहाँ छ कराही चाहिँ बफाउने नि,
कराही एउटा यहाँ छ, एउटा तलै हो।
त्यति नै होइन।
त्यति नै हो, दुईवटा हो।
यो हड्डीहरू पनि गलाएर पर्छ।
हो, त्यो थाल्छु हो खोइ तिमी।
यो त्यो आन्द्रा भुँडीहरू बस्नुपर्छ।
पानी तताएर धुनु पर्ला। पानी पनि उम्लियो, जुवालो पनि माथि माथि आयो नि त।
त्यो सबै मैला जान्छ।
ए मासुको कलर पनि हराइदिँदो रहेछ हौ।
भरिले राख न बिस्तारो, एक ठाउँमै राख न, किन कुदाइहिँड्नु।
खरै झार्नु भनेर यस पत्ताहरू पनि छ।
पत्का रहेछ नि,
यस्तो छ त, यो टाँसेको कि यस्तो हुन्छ। ए पिरा पो बिग्रो त नि।
हुन्छ के भन्ने त, भुइँमा लागेन भने हुन्छ, धुलो टिपेन भने।
कस्तो छ के हो
झोलोले।
चिर्दा सानो हुनेछ। यतिकै मासु
यो रोँदैछ के सुरी म्याउ रोँदैछ कस्तो छ, के के लाग्यो यसकोमा? मासु रहेछ त।
बिरालोले खाइहाल्छ होला। चोर बिरालोहरू आउँछ यहाँ सुकाउनु के के गर्नु, फेरि बिग्रिँदैन यहाँ राख्दाखेरि।
के
यहाँ मालिङ्गो काटेर आउँछ है त। खुकुरी चाहिँ कता छ अर्को? यहाँ परैबाट लाउनुपर्छ होला होइन कि तिनवटा मात्रै हुन्छ? तिनवटा मात्रै हुन्छ ल, छोटो छोटै होइन।
पल्लोदेखि यतै लाउँदा पनि हुन्छ त।
कता
त्यो ठिक्क ऊ छैन झुन्डाउने, त्यतै लगाइदिनु नि।
वार पारे झुन्डा त छैन होला हौ।
ऊ तलतिर सरेको होला नि त।
बाङ्गो बाङ्गो छ त, सिधा त कुनै छैन। यो चुटो सिधा हुन्छ। कोहीको छ क्या, बाङ्गो छ। चारवटा। यसलाई चाहिँ पनि उल्टो राखौँ है। यसलाई चाहिँ सानो गर्नु पर्यो। यसलाई उसिनेर यहाँ राख्नुपर्छ।
कता सानो भयो।
यस्तो कुन देशकोहरूले काँचो काँचै खाएको देखिँदै, अफ्रिकनहरूले यस्तो काँचै खाने हो। यस्तो त खाँदैछ काँचै काँचै
गएर पाकिसक्यो।
अफ्रिकनहरूले त। यो अब अलिक दिनपछि खानुपर्छ नि होइन। यहाँनिर बिरालोले खाने हो कि है,
खान्छ पनि राति आयो भने चोर भएर।
चोर बिरालोहरू आउँछ र। ल यिनीहरू नि त यसलाई त यहाँ झारी गएछ खरानी सारी पो। आहा डढ्दैछ। आहा ए डाँखा निकाल्दा टेक यिनीहरू खाइसकेछ।
झुन्डै मल्ली मल्ली हाम्रो राँगाको सिकुटी टन्नै भयो है। भरियो
छोटै छोटै डोर्नु भएको। ए ल भात बसाइदेऊ न।
ततैदिने अब गर्दैछ। भुइँबिरो गर्नुपर्छ ल।
यो चाहिँ छोपिदिनुपर्छ है।
गजब हुन्छ नि।
भ्याइ पो नि बुन्नु त।
आमामामा, सुकुटी त है सुक्दैछ।
सुकुटी सुको।
केही सुक्थ्यो होला र यो त, भोलि पनि सुक्दैन नि।
आउँदैछ।
खाउनु सुप नै भएन। दाल भिजाएको थिएन बढी।
भिजाएको थियो।
पकाउनु पर्छ नि।
हुन्छ।